दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार टक्र्याउँदछु। म यतिखेर बर्दिया जिल्लाको बारबर्दिया नगरपालिका वडा नम्बर 9 कतर्निया स्थित बजारमा छु र वडा नम्बर 9 कै वडा अध्यक्ष फत्तु थारू हाम्रो बीचमा हुनुहुन्छ र फत्तु थारूसँग वडा नम्बर 9 मा के भइरहेको छ र के कसरी गर्नुभएको छ र यो कोभिड-19 को समयमा कसरी जनतालाई, सर्वसाधारणलाई उहाँले राहत दिनुभयो र कसरी जनताको बीचमा रहेर काम गर्नुभयो, यही विषयमा हामी केही छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ तपाईँकै वडा क्षेत्रमा र यो कतर्निया सहर।
हजुर हजुर, धन्यवाद पत्रकारज्यू।
फत्तुजी, तपाईँ वडा अध्यक्ष भइसकेपछि करिब करिब 3 वर्षको कार्यकाल पुरा भएको छ होइन?
हजुर
अब तपाईँको 2 वर्ष बाँकी छ।
हजुर हजुर हजुर
यो 3 वर्षको कार्यकालमा तपाईँको वडामा उल्लेखनीय कार्य गनेर भन्न सकिने, 1 2 3 4 गरेर गनेर भन्न सकिने के काम गर्नुभयो?
हजुर। अब अहिले हामीले हाम्रो वडामा धेरै कामहरू गरिसक्यौँ, धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ। त्यो महत्त्वपूर्ण कामहरूमध्येबाट सबभन्दा पहिला त हाम्रो वडामा एउटा पर्यटन क्षेत्र सटखोलुवा ताल रहेको छ।
हजुर
हाम्रै खैरेनी गाउँमा हाम्रै वडामा पर्छ त्यो।
हजुर हजुर
त्यो ताललाई हामीले जाने अब एउटा पर्यटकीय स्थलको रूपमा त्यसलाई स्थापित गर्दैछौँ। त्यसमा हाम्रो वडाले पनि ठुलो योगदान पुर्याएको छ। वडाबाट पनि मैले चाहिँ बजेट त्यसमा हालेको छु, हाम्रो नगरपालिकाले पनि हालेको छ। र हाम्रो जाने वडामा बाटो चाहिँ थिएन, बाटो भए तापनि एकदमै जीर्ण अवस्थाको बाटो थियो।
हजुर
त्यस कारणले हामीले गौरवको दुईवटा बाटोहरू हाम्रो वडामा दुईवटा बाटोहरू हामीले जाने स्थापना गरेका छौँ।
हजुर
एउटा भीम मार्ग, त्यो खैरेनी जाने बाटो र बैली चोक हुँदै त्यो नगरपालिकामा जान्छ।
हजुर
त्यस्तै अर्को चाहिँ सगुन मार्ग, सगुन मार्ग चाहिँ नि सतखोलो हुँदै नगरपालिकामा जान्छ।
हजुर
र भीम मार्ग चाहिँ हाम्रो ढकेला गाउँसँग जोडिएको छ।
हजुर
जुन दुईटा गाउँ हाम्रो वडामा जङ्गलले, चारैतिर जङ्गलले घेरेको गाउँहरू छ, बिचमा चाहिँ जङ्गल छ र वरिपरि खोलाहरू छ।
हजुर हजुर।
त्यस्तो खालको चाहिँ गाउँ विकट, अति नै विकट भएको गाउँ त्यो थियो। तर त्यो गाउँलाई नै हामीले टार्गेट गरेर, भित्रको गाउँलाई टार्गेट गरेर हामीले चाहिँ बाटो निर्माण गरेको छौँ। महत्त्वपूर्ण बाटोहरू चाहिँ अहिले निर्माण भएको छ र त्यो नगरपालिकामा चाहिँ अहिले जाँदैछ। त्यो लगायत हामीले गाउँको साना साना बाटाहरू पनि चाहिँ हामीले ग्रेभल, बाटो ग्रेभलहरू गरेका छौँ। त्यो लगायत भवनहरू, स्कुलहरू चाहिँ निर्माण गरेका छौँ, सामुदायिक भवनहरू निर्माण गरेका छौँ। लगायत थुप्रै कामहरू हामीले चाहिँ अहिले चाहिँ समुदायमा गरेका छौँ। र यो काम गर्ने सवालमा अहिले चाहिँ यो कोभिड-19 को कारणले गर्दा ठुलो धक्का चाहिँ हाम्रो वडा र हाम्रो नगरपालिकालाई पनि जाने भएको छ। हामीले यो काम गरिरहँदा यो कोभिड-19ले चाहिँ ठुलो हामीलाई चाहिँ ओझेलमा पार्यो। विकास निर्माणका कामदेखि लिएर सम्पूर्ण हाम्रो जाने कामलाई जाने यसले चाहिँ धक्का दिएको छ। आर्थिक अर्थतन्त्रलाई चाहिँ यसले ड्यामेज गरिदिएको छ। र यसको विषयमा हामीले जाने यो क्वारेन्टाइनलाई स्थापना गर्नको लागि, यो समुदायलाई स्थापनाको लागि गर्नको लागि हामीले जति पनि बाहिर देशबाट, बाहिर मुलुकबाट, इन्डियाबाट र हाम्रै नेपालबाट जाने जति पनि कामदारहरू आउनु भएको, फर्किनु भएको छ, उहाँहरूलाई हामीले सामुदायिक क्वारेन्टाइन स्थापना गऱ्यौँ।
भनेपछि फत्तुजी, तपाईँको वडामा कतिवटा क्वारेन्टाइन बनाउनु भयो?
प्रत्येक हाम्रो वडामा पनि हामीले हाम्रो वडामा 9 नम्बर वडामा 9वटा क्वारेन्टाइन जाने स्थापना गरेको थियौँ। त्यो कसरी भयो भने सुरुवातमा चाहिँ नि निकै नै गाह्रो कठिन चाहिँ भोग्नुपर्ने अवस्था भयो। सुरुमा हामीले त्यो क्वारेन्टाइन स्थापना गर्दाखेरि समुदाय चाहिँ सचेत थिएन। समुदायले चाहिँ अब यो यी मान्छेहरूले हामीलाई जाने बाहिर लखेदिनुपर्छ, यहाँ राख्नुहुन्न, दिनुहुन्न, यहाँ उहाँहरूले जाने कोरोना हामीलाई जाने सल्काइदिनुहुन्छ भन्ने खालको जाने भावना उहाँहरूको समुदायमा जाने थियो। र पछि समुदायले हामीले बुझाउँदै जाँदाखेरि उहाँहरूले बुझ्नुभयो। बुझ्दै जाँदा र कामदारहरू हाम्रो जाने भाइ भतिजाहरू देश विदेशबाट अर्का ठाउँबाट जाने फर्किने जाँदा हामीले जाने सङ्ख्या वृद्धि हुँदै जाने र क्वारेन्टाइनहरू पनि स्थापना गर्दै जाने त्यस्तो खालको जाने वातावरण हामीले बनाएको थियौँ। र निकै सङ्घर्ष गरेर हामीले रात दिन सुत्दै नसुतेर जाने ठुलो जाने काम उहाँहरूलाई जाने हामीले पुर्याएको छौँ, जुन अहिले हाम्रो नगरपालिका हाम्रो वडामा जाने हामी सफल भएको छौँ। त्यस्तो खालको जाने अहिले पनि त्यस्तो खालको अवस्था जाने देखेको छैन।
भनेपछि तपाईँको वडामा कतिजना अहिले कोभिड-19 का सङ्क्रमितहरू छन्?
हजुर, हाम्रो वडामा लगभग
आइसोलेसनमा छन् कि अथवा क्वारेन्टाइनमा कति छन्, के छ स्थिति?
हाम्रो वडामा खासै त्यस्तो छैनन्। अब सुरुमा आरडिटी गराउँदाखेरि 3-4 जनालाई देखेको थियो, तर पछि फेरि उहाँहरूलाई PCR गराउँदाखेरि उहाँहरूलाई जाने जिरो देखियो।
हजुर।
र एकजना हाम्रै जाने एकजना डाक्टर साहब हुनुहुन्छ, हेप्पोमा काम गर्ने जाने हुनुहुन्छ, उहाँलाई पनि PCR गराउँदाखेरि उहाँले पनि देखेको थियो। पछि फेरि जाने आइसोलेसन बसिसकेपछि उहाँले राम्रोसँग जाने अब 10-12 दिनसम्म 14 दिनसम्म जाने आइसोलेसन बस्नुभयो। पछि फेरि चेक गराउँदाखेरि उहाँलाई पनि देखेन। त्यस कारणले जिरो हुने अहिले हाम्रो जाने वाडा एकदम सुरक्षित छ, हामीले जाने सुरक्षित बनाइसकेको छ,
भनेपछि तपाईँको वडालाई कोरोना मुक्त वडा भन्न सकियो।
मजाले सकिन्छ। हाम्रो वडालाई कोरोना मुक्त वडा मजाले भन्न सकिन्छ।
यो कसरी तपाईँले यसमा सफलता हासिल गर्नुभयो अथवा कोरोना मुक्त कसरी भयो तपाईँको वडा?
यो हामीले समुदायमा जाने निकै सचेत गरायौँ। समुदायमा गएर हामीले जाने अब समुदायमा गएर जाने उहाँहरूलाई सम्झाउने काम गऱ्यौँ। सुरु सुरुमा समुदायले जाने उल्टो रिएक्सन, विवाद मचाउने, झगडा गर्ने, यो वडा अध्यक्षले जाने के गर्न खोज्यो हो। मैले जो त हाम्रो यो कतर्निया गाउँमा 20 गाउँमा गएर जाने एउटा क्वारेन्टाइन स्थापना गरेँ, जो कि हाम्रो नेपालबाट फर्केर आइसकेका भाइहरू हुनुहुन्थ्यो। उहाँहरूलाई जाने त्यही क्वारेन्टाइनमा जाने ठाउँ नपाएर त्यहाँ स्थापना हामीले जाने अब दूरी कायम गरेर जाने, सामाजिक दूरी कायम गरेर जाने गरौँ भन्दाखेरि पनि ममाथि जाने यसले जाने अब कोरोना सल्काउनलाई त्यस्तो खालको जाने वातावरण बिच गाउँमा जाने ल्याएर जाने हामीलाई जाने यस्तो खालको जाने वातावरण सिर्जना गर्यो भन्ने खालको कुराहरू पनि समुदायबाट आयो। तर त्यही समुदायको लागि, त्यो समुदायलाई सुरक्षित बनाउनको लागि जाने हामीले गरेको हो, मैले गरेको हो, वडाको तर्फबाट जाने मैले गरेको हो। पछि उहाँहरूले बुझ्नु भएको छ यो हाम्रै लागि जाने गर्नुभएको छ भन्ने खालको जाने कुरो समुदायमा त्यस्तो खालको जाने प्रभाव त्यस्तो खालको जाने पछि पऱ्यो।
भनेपछि कति खर्च भयो भन्न सकिन्छ अन्दाजी?
अब खर्च ठ्याक्कै जाने हाम्रो जाने अब नगर वडा मैले ठ्याक्कै जाने हामीले जाने वडाको जाने उसले गरेन कि नगरमुखी खर्चमा हाम्रो लगभग 1.5 करोड जति जाने खर्च भयो। पुरा बारबर्दियालाई म्यानेज गर्नलाई 1.5 करोड जति हाम्रो जाने खर्च भएको छ।
भनेपछि वडा छोडेर समग्र रूपमा।
हजुर हजुर, समग्र रूपमा बाह्र बर्दियाकै समग्र रूपमा। अरू जस्तै गैर नगरपालिकाले 3 करोडभन्दा माथि खर्च गर्यो र हामीले यो जुन कम्युनिटी क्वारेन्टाइनको सुरुवात गऱ्यौँ नि, त्यसले गर्दा हाम्रो जाने यो नगरपालिकाको पनि आर्थिक भनौँ न कम लगानी जाने भएको जाने हामीले महसुस गऱ्यौँ।
फत्तुजी, अहिले छैन तपाईँको वडामा क्वारेन्टाइनमा कोही पनि बिरामी छैन अथवा कोही पनि सङ्क्रमित छैन भनौँ न,
छैन, थिएन, छैन। हिजोसम्म जाने अब इन्डियाबाट आएका दुईजना जाने हाम्रो जनकल्याण मध्यवर्ती सामुदायिक वनको जाने हामीले जुन भवनमा राखेको थियौँ, उहाँहरूलाई पनि PCR गराएर उहाँहरू पनि जाने बिदाई गरियो।
नेगेटिभ भयो।
हजुर, बिदाई गरियो। त्यस कारण अहिले जाने हाम्रो वडामा कोही पनि छैन, बाहिरबाट अहिले जाने आउनु भएको छैन। अहिले प्रत्येक विद्यालयमा हामीले जाने अब क्वारेन्टाइनको स्थापना गरेका थियौँ र विद्यालयमा नपुगेको बेलामा हामीले सामुदायिक भवनहरू, त्यस्तो खालको जाने भवनहरू, सुरक्षित भवनहरू जाने हामीले व्यवस्थापन गऱ्यौँ र अहिले जाने सफलता।
अब तपाईँले गर्न बाँकी के ठ्याक्कै भन्नु?
अब हामीले जाने अब गर्न बाँकी भनेको हाम्रो अब सबभन्दा हाम्रो वडा भनेको जाने बाटोको नै समस्या थियो। समस्या त अरू अरू पनि छन्, तर पहिला जाने हामीले जाने आवत जावत गर्नको लागि नै बाटो लाई जाने ध्यान दिनुपर्छ भन्ने खालको जाने कुरा हो। त्यस कारणले अब हाम्रो जाने अब एउटा यो बनगैमा जाने हामीले जाने एउटा ठुलो बाटो जाने बनाउन सकेका छैनौँ र अहिले वडाबाट पनि मैले केही बजेट हालेर जाने त्यहाँ पनि विस्तार हुँदैछ। र अहिले यो हाम्रो भीम मार्गमा जाने हामीले 2 करोड जाने नगरपालिकाबाटै जाने हामीले छुट्याएको छौँ, जसले गर्दा यो नगरपालिकामा जाने जोडिन्छ र हाइवेसँग पनि जोडिने र बाटो अलिकति चौडा पनि हुने त्यस्तो खालको जाने छ। र हामीले अब मलाई लाग्छ यो 2 वर्षभित्रमा अझै धेरै कामहरू गर्नुपर्ने छ, धेरै कामहरू गर्न बाँकी नै छ र धेरै कामहरू जाने सम्पन्न हामीले गरिसकेको छौँ। गर्दा गर्दै पनि अब जनताले भनेअनुसार ठ्याक्कै जाने केही केही जाने हदसम्म जाने अब त्यो जति गर्दाखेरि पनि विरोध नआउने कुरा होइन, आउँछ, तर पनि 75-80% पोजिटिभ नै आउँछ। बाहिरबाट मैले यसो बुझ्दाखेरि कस्तो खालको जाने काम गर्यो वडा अध्यक्षले भन्दाखेरि बाहिरबाट त्यो आवाज आउँदाखेरि ठिकै छ भन्ने खालको जाने मैले महसुस गरेको छु।
तपाईँको वडावासीलाई अब अन्तमा के भन्नुहुन्छ?
मैले वडावासीहरूलाई पनि अब यो विकासको लागि समग्र जाने समुदायको पनि सम्पूर्ण जनताहरूको पनि जाने सहयोगको अपेक्षा जाने चाहिन्छ। त्यस कारणले सम्पूर्ण वडावासीहरूले जाने हातमा हात, कानमा कान मिलाएर उहाँहरूले पनि जाने होस्टेमा हिस्सा जाने गर्न जरुरी छ। त्यही कुरा मैले जानकारी गराउन चाहन्छु। विरोध गर्नुभन्दा पनि अब त्यसलाई जाने अब सकारात्मक ढङ्गले कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको जाने तिर ध्यान आकर्षण गर्न चाहन्छु म जनताहरूलाई, यहाँको हाम्रो वडाको वडावासी सम्पूर्ण वडावासीहरूलाई।